जेनजी एउटा पुस्ता हो। सबै सन्दर्भ आइसकेको हुनाले मैले अलिकति के राख्छु भने जेनजी जस्तो आन्दोलन चाहिँ सन् 2010 मा ट्युनिसिया भन्ने देशबाट सुरु भएको हो। 17 डिसेम्बर 2010बाट सुरु भएर 14 जनवरी 2011मा सम्पन्न, 28 वर्ष एज बार उमेर का भनिए पनि 60 वर्ष 70 वर्षसम्मकाले पनि भाग लिएका थिए त्यहाँ र 28 दिन नै आन्दोलन भएको थियो। र यस्तै वाक स्वतन्त्रलाई चाहिँ नियन्त्रण गर्ने, भ्रष्टाचारको सीमै नागेको थियो त्यहाँ पनि र कुशासन व्याप्त थियो। त्यसको विरुद्धमा चाहिँ त्यहाँको पुरै नागरिक उठेर 28 दिनको आन्दोलनले त्यहाँ सत्ताले घुँडा टेकेको थियो। त्यहाँ चाहिँ बिन अली विरुद्ध भएको थियो, नेपालमा चाहिँ केपी ओली विरुद्ध भयो र केपी ओली पनि भाग्नु पर्यो, त्यहाँ बिन अली पनि भागेका थिए। किनभने आन्दोलन के हो भन्ने त बुझ्नु पर्यो नि त, यसको स्पिरिट बुझ्नु पर्यो क्या। र त्यस पछाडि त्यहाँ पनि कतिले घुसपैठ भयो, कतिले विदेशी हस्तक्षेप भयो, कतिले के भयो भनेर जुन एउटा विद्वानले चाहिँ जुन भन्नुभएको थियो, राजनीति चलाखहरूले खेल्ने खेल हो, एकैछिन खेल्छन् र दिनभरि अरूले चाहिँ कुरा काटेर बस्छन्, मतलब समीक्षा गर्छन् भने जस्तै 2 दिनको अथवा त्यसमा पनि 27 घन्टाको आन्दोलनको अब हामी 27 वर्षभन्दा लामो पनि यसको चर्चा परिचर्चा यो वा त्यो के हो के होइन भनेर व्याख्या अपव्याख्या पक्ष विपक्ष अनेक गरी नै राख्नेछौँ। त्यसो भएको हुनाले यो आन्दोलन के हो, अघि मैले भनिसकेँ, यो आन्दोलन एउटा विश्वभरि नै डढेलो झैँ सल्किएको कुशासन भ्रष्टाचार विरुद्धको, दलीय सिन्डिकेट दलतन्त्र विरुद्धको आन्दोलन हो। र पछिल्लो पटक बङ्गलादेशदेखि लिएर नेपालसम्म आइपुग्दा, नेपाल पछाडि पनि पेरुदेखि माडागास्करसम्म हेर्दा यसले त्यही पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार शून्य सहनशीलता भनिरहेछौँ नि, किरा पर्यो भन्ने पनि आए गए, के के भन्नेहरू पनि आए, तर वास्तवमै भ्रष्टाचार चाहिँ शून्य सहनशीलता आजको चाहिँ यो सोसियल साइट प्रविधि ग्याजेटसँग जोडिएको जेनजी पुस्ता चाहिँ बढी जुन सोसियल साइट ब्यान भइसकेपछि त्यो कारण बन्यो सोसियल साइट अनब्यानको लागि। त्यसो भएको हुनाले मैले कहाँ जोड्न खोजेको हो भने यो लगभग 15 वर्षमा 23-24 वटा आन्दोलन यस्तो भयो, तर कुनै पनि आन्दोलनकारीहरूले गतिलो सत्ता, स्थायी सरकार अथवा आन्दोलन चाहिँ क्रान्तिलाई संस्थागत गर्न सकिरहेका छैनन्। त्यसो भएको हुनाले अब हाम्रो अगाडि लोकतन्त्र छ, आज हामी लोकतन्त्रमै छौँ, जसले जे भने पनि हामीसँग संविधान छ हैन। नेपालमा चाहिँ एउटा पात हल्लियो भने पनि यो कुनै अदृश्य शक्तिले हल्लायो भन्ने चाहिँ अब त्यस्तो चाहिँ व्याख्या सुनिन्छ। साँच्चै भन्ने हो भने त्यो आन्दोलन युवाहरू, नेपालका नागरिकहरू उठेर गरेका आन्दोलन हो र त्यसमा स्वाभाविकै रूपमा अघि पनि खुफिया एजेन्सीको कुराहरू आयो, सबैभन्दा कमजोर हाम्रै नेपालको होला, नत्र हो भने चाहे त्यो चाहिँ र MI6 MSS जहाँ जोसुकैलाई हेरे पनि उनीहरू एकदमै शक्तिशाली छन् र साना साना कुराहरू पनि रिपोर्ट लिन्छन्, हामीले नसकौँला अर्को कुरा। त्यसो भएको हुनाले केही घुसपेट त स्वाभाविकै हुन्छ। त्यो घुसपेट थियो थिएन भन्ने कुरा न्यायिक छानबिन आयोग बनिएको छ, त्यसले भन्ला नि त, त्यतातिर धेरै समय खेर फाल्न जरुरी छैन। अब गर्नुपर्ने काम यो अन्तरिम सरकार सुशीला कार्कीको टिम जसले निर्वाचन गराउनुपर्छ, अरू कुराहरू भ्रष्टाचारलाई कारवाही गर्ने कुराहरू पनि छन्, त्यो गर्नुपर्छ। र निर्वाचन भाँड्नको लागि यदि लोकतन्त्रवादी हो भने हामी त्यसको चाहिँ ठ्याक्कै हामीले निर्वाचन हो, लोकतन्त्रवादीले निर्वाचनलाई स्वीकार्छ है। त्यसो भएको हुनाले निर्वाचन चाहिँ अपरिहार्य छ, चाहे फागुन 21 अब 1-2 महिना तलमाथि हुनसक्छ, चाहे 83मा होला, निर्वाचन हुनुपर्छ। निर्वाचन भाँड्नको लागि केपी ओलीजी लगायत देउवाजीले त आफ्नो चाहिँ एक्जिक्युटिभबाट रिटायर नै हुनुभयो, रिजाइन दिनुभएको छ।
त्यस्तै अब अरू पनि प्रमुख दलहरूलाई म के भन्न चाहन्छु भने निर्वाचनलाई भाँड्नु भएन, होइन? त्यहाँबाट रिफर्म भएर आउनुहोस्, होइन? यो आन्दोलनले पुराना दलहरूलाई यो 1000 माइलको लम्बाइको देशमा हजारौँ माइल टाढासम्म लखेटेको छ, तलसम्म मनोबल कब्जा गरिदिइसकेका छ। यो अवस्थामा नयाँ वैकल्पिक भन्नेहरू पनि एक ठाउँ आउनु पर्यो, पुराना पार्टी दलहरू पनि रिफर्म भएर आउनु पर्यो, न्यायालय व्यवस्थापिका लगायत कार्यपालिका सबै रिफर्म हुनु पर्यो। र अहिले उठिराखेको चाहिँ के हो भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको चाहिँ त्यो फर्ममा नगएसम्म निर्वाचनमा नजाने भन्ने छ। संवैधानिक सुधार नगरेसम्म त्यो हुँदै हुँदैन, त्यो बकवास कुरा गरेर पनि त भएन नि। यो संविधानले कहाँ रिफर्म गर्ने, त्यसलाई कुनै म्यान्डेटै दिएको छैन। त्यसो भएको हुनाले सकेसम्म अब हामीले छिटोभन्दा छिटो इलेक्सनमा गएर नयाँ चाहिँ फेरि अनुमोदन भएर आउनुपर्ने हुन्छ र देश छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ। स्थायी सरकार नभएसम्म स्थायी शान्ति आउँदैन, स्थायी शान्ति नआएसम्म देशमा विकास र समृद्धि हुँदैन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।